मेरो कुरा सुन्नु ध्यान दिएर। येशूले भनेको आफ्नो मुखले, चेलाहरूद्वारा होइन, प्रेरितद्वारा होइन, अगमवक्ताहरूद्वारा होइन, आफैले। उहाँले भन्दै हुनुहुन्छ धेरै व्यक्तिहरूलाई मैले बोलाएको छु, तर ती व्यक्तिहरूमा चुनिएकाहरू धेरै छैनन्, थोरै छन्। सुन्दै हुनुहुन्छ? अब यो सुन्नु, एकजना राजाले बिहा गर्दै थिए बाइबलमा। एकजना बहुत ठुलो राजा, एकदम फेमस राजा, धेरै राजाहरू पनि तिनको अधीनमा बस्थे, तिनी धेरै राजाहरूको पनि राजा थिए। तिनले जब बिहा गर्न सोचे, भन्छन् मैले बिहा गर्छु, मेरो लागि दुलही खोज्नको लागि सबै मेरो सेनापतिहरू, सिपाहीहरू, बुद्धिमानी व्यक्तिहरू निस्क, देशभरि खोज अनि बहुत धेरै सुन्दर सुन्दर केटीहरू लिएर आऊ मेरो उपस्थितिमा। तिमीहरूलाई धेरैलाई बोलाएर लिएर आऊ। अनि धेरैजना बोलाइन्छन्, बहुत धेरैजना आउँछन्, सबै सुन्दर सुन्दर। अनि एकजना केटी हुन्छ जसको नाम एस्तर हुन्छ, जसले परमेश्वरको भय मान्छ। सुन्दै हुनुहुन्छ? अनि एस्तर रोजिन्छ। धेरैजना बोलाइँदा पनि अब कतिले भन्छन् एस्तर अलि सुन्दर भएर होला, होइन? राजाले पहिले आज्ञा दिएको थियो सुन्दर सुन्दर केटीहरूलाई मात्रै लिएर आउने, सिगानी फोरी ननुहाउने, चिल्लर उल्लर परेको, जुम्रा सुम्रा परेको ल्याउने होइन, राम्री राम्री केटीहरू रोजेर लिएर आउने, मेरो उपस्थितिमा ल्याउने तिनीहरूलाई, तीमध्ये मैले एउटा रोज्छु अनि बिहा गर्छु मैले, राजाले भन्छ। जब राजाको बिहा हुने टाइम आयो, तिनले एस्तरलाई मात्रै रोज्यो, अरूजना सबै रिजेक्टेड भयो। बोलाइएको धेरै हुँदा पनि चुनिन पायो, त्यति बेला एकजना मात्रै चुनियो। येशूले नयाँ नियममा आएर भन्नुहुन्छ बोलाइएकाहरू धेरै छन्, चुनिएकाहरू थोरै। अनि येशूले भन्दै हुनुहुन्छ एक दिन यस्तो टाइम आउँछ जब विवाह हुन्छ, विवाह भोज हुन्छ, त्यति बेला विवाह भोजमा व्यक्तिहरूलाई पिताले चुन्नुहुन्छ, मैले चुन्छु। तर अहिले उहाँले पहिल्यै भन्दै हुनुहुन्छ कि धेरै व्यक्तिहरू बोलाइए तर चुनिएकाहरू थोरै हुन्छ। किन? अब म तपाईँलाई भन्दैछु कसरी चुनिने हो। तपाईँले यो थाहा पाउनुभयो भने तपाईँ जसरी पनि स्वर्ग जानुहुन्छ। तपाईँले यो थाहा पाउनुभयो भने तपाईँलाई संसारमा परमेश्वरले ठुल्ठुलो कामको लागि रोज्नुहुन्छ। जो व्यक्ति स्वर्गमा रोजिन्छ नि त्यसलाई संसारको ठुल्ठुलो कामको लागि इजिली रोज्नुहुन्छ। ठुलो बिजनेसको लागि, ठुलो सेवकाईको लागि, ठुलो महिमा त्यसलाई पृथ्वीमा दिनको लागि अप्ठ्यारो हुन्न परमेश्वरले रोज्नलाई। त्यो व्यक्ति जब स्वर्गीय स्थानहरूमा रोजियो कि यो येशू परमेश्वरको, येशूको दुलही हो, यो स्वर्गीय स्थानहरूमा जो स्वर्गीय स्थानमा येशूको दुलही बनिसक्यो उहाँलाई पृथ्वीमा ठुल्ठुलो कुराहरू रोज्नको लागि, यसलाई ठुलो कुरा दिन्छु भनेर रोज्नको लागि अप्ठ्यारो हुन्न परमेश्वरलाई, इजी हो त्यो। बुझ्दै हुनुहुन्छ? येशूले फेरि भन्दै हुनुहुन्छ बोलाइएकाहरू बहुत धेरै छन्, चुनिएकाहरू त्यति धेरै छैनन्। त्यही बोलाइएकाहरूमध्ये चुनेकाहरू छाँटकाट गरेर लिएर आउने हो, येशूले भन्दै हुनुहुन्छ। मेरो कुरा सुन्नु, कसरी चुनिनुहुन्छ म तपाईँलाई भन्दैछु। राजाले जब धेरै व्यक्तिलाई लिएर आयो, एस्तरलाई पनि लिएर आयो, सबै व्यक्तिहरू सुन्दर सुन्दर थिए। राजाले भन्यो कि म यिनीहरूलाई एक वर्षपछि भेट्छु, यिनीहरूलाई 6 महिनासम्म एउटा कुनै कुन सामान दिन्छ, यो सामानले आफूलाई रेडी गरून्, 6 महिनापछि यिनीहरूलाई यसरी रेडी गर, अनि एक वर्ष रेडी भइसकेपछि म आउँछु अनि जो मलाई मनपर्छ मैले बिहा गर्छु। राजाले जब एक वर्षपछि जान्छ, राजा जानुभन्दा पहिल्यै राजाको एउटा सेवक हुन्छ, राजाको एउटा दास हुन्छ, जो खालि त्यो केटीहरूको उपस्थितिमा आउँछ, त्यो केटीहरू बसेको ठाउँमा आउँछ। राजा तिनीहरू टिम बस्दैन, भन्छ यिनीहरूलाई छुट्टै राख, म हेर्न पनि चाहन्न यिनीहरूलाई, यिनीहरूलाई छुट्टै राख, टाइम पुरा नहुँदासम्म म यिनीहरूलाई हेर्न पनि चाहन्न, यिनीहरूलाई छुट्टै राख, जे चाहन्छन्, जे माग्छन्, जे खाने यिनीहरूले, जे लाउने हो सबै यिनीहरूलाई पुरा गर, एक वर्षसम्म आफूलाई रेडी गरून् यिनीहरूले, एक वर्षपछि म आउँछु यिनीहरूलाई भेट्न। राजाको एउटा सेवक मात्रै त्यहाँ जान्छ अनि राजाको सेवक गएर सोध्छ के चाहियो हजुरहरूलाई, के खाने हो, के लाउने हो, क्रिम चाहियो, पाउडर चाहियो, कुन कम्पनीको के कसो सबै सोध्छ। अनि केटीहरूले थाहा पाउँछन् कि यो राजाको सेवक हो, यो राजाको तर्फबाट आएको छ, यसलाई हामीले भन्यो भने यसले हामीलाई भन्छ के के चाहिन्छ, सबै दिन्छ यसले। एस्तरले जब त्यो देख्यो कि यो व्यक्ति राजाको खास दास हो, यो व्यक्ति राजाको सेवक हो, यो व्यक्ति राजासँग उठ्ने बस्ने गर्छ, यसको सम्बन्ध राजासँग छ। एस्तरले के भन्छ, अरू सबैले मागे, बाइबलमा लेखेको छ, तपाईँले एस्तरको पुस्तक पढ्नु, म अहिले पढेर सुनाउनु तपाईँलाई, घर गएर आफ्नो होमवर्क आफै गर्ने, पढ्ने एस्तरको पुस्तक। सबैले माग्छन् आफ्नो मन परेको कुराहरू, मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई यो दिनु, मलाई यो दिनु, म यसरी सजाएर आफैलाई राजाको सामने जान चाहन्छु, समय पुरा भएपछि म यस्तो हुन चाहन्छु अनि राजाको सामने यसरी जान चाहन्छु। एस्तरले भन्छ तपाईँले राजालाई चिन्नुहुन्छ, तपाईँ राजाको सेवक हो, तपाईँले राजाको हृदय बुझ्नुभएको छ, तपाईँ धेरै समय उहाँसँग बस्नुहुन्छ, सम्बन्ध तपाईँको राम्रो छ राजासँग, तपाईँले मलाई भन्नु राजालाई कस्तो कपडा मनपर्छ, तपाईँले मलाई भन्नु राजालाई कस्तो गरगहना मनपर्छ, तपाईँले मलाई भन्नु राजालाई कस्तो कपाल कोरेको मनपर्छ, तपाईँले मलाई भन्नु राजालाई कस्तो सेन्डल लगाएको मनपर्छ, तपाईँले मलाई भन्नु राजालाई कस्तो पर्फ्युम मनपर्छ। परमेश्वरको दासले, यानि कि राजाको दासले उनलाई भनिदिन्छन् सबै कुराहरू। जब उसले थाहा पाउँछ कि राजालाई यो कुराहरू मनपर्छ, अरू केटीहरूले आफ्नो आफ्नो तरिकाले आफूलाई रेडी गरेको बेलामा त्यसले आफैलाई त्यो तरिकाले रेडी गर्छ जस्तो राजालाई मनपर्छ। जब राजा आउँछ, बाइबलले लेखेको छ सजिलै दोधारमा नपरिकन इजिली रोज्छ। त्यसले भन्छ यसैलाई बिहा गर्ने मैले। किन थाहा छ? किनकि राजाको मनमा जे थियो, अब त्यो केटीलाई हेर्ने बित्तिकै त्यसले थाहा पायो कि यार मेरो मनमा जस्तो थियो यसको त यसलाई हेर्ने बित्तिकै मलाई त्यस्तै लाग्यो, मलाई जस्तो कपाल कोरेको मनपर्छ यस्तै कपाल कोरेको छ, जस्तो कपडा लगाएको मनपर्छ यस्तै कपडा लगाएको छ, जस्तो सेन्डल त्यस्तै सेन्डल, जस्तो पर्फ्युम त्यस्तै पर्फ्युम, मेरो हृदय अनुसारको यो भएछ। अरू केटीहरूले आफ्नो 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 इच्छा अनुसार गरे अनि राजाले रोजेन। तर त्यसले आफ्नो इच्छालाई एकछिन साइडमा राखिदियो, आफ्नो इच्छा पछि पछि पुरा गर्दै गरौँला, आज राजाको स्पेसल डे हो, उसको मनपर्ने लाउँछु भनेर, अनि त्यो रोजिन्छ अनि बहुत महान रानी बन्छ त्यो। थाहा छ तपाईँलाई? अब मैले तपाईँलाई के भनेको, बाइबलमा येशूले भन्नुभएको छ सबै जसले येशूलाई विश्वास गर्छ ती सबै व्यक्तिहरू येशूको दुलहीहरू हो, केटा पनि केटी पनि दुलहीहरू आत्मामा। बाइबलले लेखेको छ टाइम आउँछ जब दुलहा आउनुहुन्छ बिहा गर्न अनि लिएर जानुहुन्छ आफ्नो दुलहीहरूलाई। अनि बाइबलले लेखेको छ दुलहीहरू, उसमा प्रकाशको पुस्तकमा दुलहीहरू जाग रह र आफैलाई तयार गर, दुलहा आउँदासम्ममा आफैलाई रेडी गर। अब दुलहाको इच्छा के हो थाहा छ? दुलहाको इच्छा हो दुलहा जब आउनुहुन्छ दुलहाले हामीलाई देख्ने बित्तिकै थाहा होस् कि मेरो कुरा सुन्नु, कसरी सिकाउनु। बाइबलमा येशूले भन्नुभएको छ, परमेश्वरले भन्नुभयो बाइबलमा मान्छेहरूको उमेर म घटाइदिनेछु, तिनीहरू 70 वर्षसम्म बाँच्छन्, मुस्किलले बाँचे पनि 80-90 वर्ष पुग्छन्, तिनीहरूको उमेर मैले कम गरिदिन्छु। पहिला मान्छेहरू 1000 वर्ष, 1500, 1600 वर्ष बाँच्थे, बाइबलमा छ। येशूले र पिता पुत्र पवित्र आत्माले निर्णय गर्नुभयो, भन्नुभयो मान्छेहरूको उमेर मैले सानो गरिदिन्छु, अब तिनीहरू मुस्किलले 70 वर्ष बाँच्छन्, तर बलले भ्यायो भने तिनीहरू 80, 90, 100 पुग्न सक्छन्, त्योभन्दा बढी हुन्न तिनीहरूको उमेर। तर बाइबल लेखेको छ अर्को एउटा संसार छ जुन अनन्तको संसार हो। अनन्तको संसार भनेको हजारौँ करोडौँ लाखौँ अरबौँ वर्षको संसार। नर्क पनि अरबौँ खरबौँ लाखौँ वर्षको संसार हो, स्वर्ग पनि अरबौँ कति न कति अन्त्य नहुने संसार हो तिनीहरू। यहाँ तपाईँले आफ्नो इच्छा अनुसार जिउँदै जानुभयो भने नि तपाईँ मर्नुहुन्छ अनि चान्स पनि पाउनुहुन्न। तर यहाँ तपाईँ राजाको इच्छाले जिउँदै जानुभयो भने नि तपाईँलाई यहाँ अलि अप्ठ्यारो लाग्छ। मेरो कुरा सुन्नु, पाको मान्छे जो बुढो हो नि, साँच्चैको बुढो मान्छे, उमेर पाको छ, छोराछोरी जन्मायो, घर परिवार सम्हाल्न थाल्यो, पाको भइसकेको छ, त्यो छोरा नाति साथी छ त्यसको, त्यो व्यक्तिलाई यो बुझ्न सजिलो हुन्छ जवानहरूलाई भन्दा, किनकि तिनीहरूको योजना हुन्छ। अब जवानहरूलाई तपाईँले भनिदिनु भयो भने 2 वर्षपछि परमेश्वरले यो गरिदिनुहुन्छ, त्यो लागि 5 वर्षपछि यो गरिदिनुहुन्छ, तिनीहरूलाई 5 वर्ष बहुत टाढा, 5 वर्ष त तिनीहरूलाई लाग्छ खाने बित्तिकै हगिन्छ, आज खायो आजै हगिन्छ, त्यस्तै आजै प्रार्थना गरेपछि आजै उत्तर आउँछ, बच्चाहरूलाई लाग्छ त्यस्तो। तर तपाईँ बुढो पाकाहरूले धैर्य धारण गरेर बस्न सक्नुहुन्छ। 5 वर्षको योजना बनाउनुहुन्छ, 10 वर्षको योजना बनाउनुहुन्छ, मेरो छोराको लागि यति वर्षपछि यो, मेरो घरको यति वर्षपछि यो, मेरो यो ऋणको यति वर्षपछि ऋण चुक्ता हुन्छ, मेरो यो यति वर्षपछि यो हुन्छ। पाको मान्छेले सोच्नुहुन्छ नि। मेरो कुरा सुन्नु, तपाईँलाई उदाहरण दिउँ एउटा, ननिदाउनु है, टेप ओप लाएर। मलाई थाहा छैन तपाईँले देख्नुहुन्छ देख्नुहुन्न। मेरो हेर्नु कुरा, यो 70 वर्ष हो, मैले भाँच्दैछु नि, यो 70देखि 100 वर्ष हो, बुझ्दै हुनुहुन्छ? परमेश्वरले भन्दै हुनुहुन्छ यो 70देखि 100 वर्ष। ए माइक छ नि होइन, यो देख्दै हुनुहुन्छ, भाँच्दैछु मैले होइन, यो झुन्डे छ, यो जम्मा 70 वर्षदेखि 100 वर्ष हो। परमेश्वरले भन्नुहुन्छ मान्छेहरूको उमेर यति हो, जति बल गरे पनि तिनीहरू 70, 80, 90 वर्ष। तर परमेश्वरले भन्नुहुन्छ यो तिमीहरूको 70 वर्षले नि अनन्तको संसार छ त्यो निर्धारित गर्छ। त्यो अनन्तको संसार फेरि यति लामो, योभन्दा पनि लामो। अब तपाईँले निर्णय गर्ने हो, यहाँ बाँचेर तपाईँले कुन रोज्ने हो, नर्कवाला अनन्त रोज्ने हो कि स्वर्गवाला? यो यही 70 वर्षले निर्णय गर्छ। अब तपाईँ बुढो पाएको हो भने तपाईँको दिमाग फास्ट चल्छ यसमा। बच्चाहरूलाई त आजै खाना छ, आजै हग्न छ। यो 70 वर्षले तपाईँ स्वर्ग जाने हो कि नर्क जाने हो, अनन्तसम्म स्वर्गमा आनन्द मनाउने हो यसो दिन कि अनन्तसम्म नर्कमा शैतानसँग डान्स गर्ने हो, आगोमा चलिदिएर किराले खाइ खाइ। अनि डान्स भनेको नसोच्नु, बहुत रमाइलो हुन्छ भनेर त्यहाँ। यसुले स्वर्गको भन्दा बढी नर्कको बारेमा कुरा गर्नुहुन्छ बाइबलमा, सिरियस भएर भन्नुहुन्छ धेरैचोटि त्यहाँ आगो पनि निप्दैन, त्यहाँको किराहरू मर्दैन, अनि मान्छेले त्यहाँ दारा किट्छन्, भनेको दाँत पिस्छन् दुखेर यी गरेको गरे 24 घन्टा। बुझ्दै हुनुहुन्छ मेरो कुरा? यो 70 वर्षले निर्णय गर्ने हो। यो यसुले भन्नुहुन्छ यही 70 वर्षमा तिमीले आफूलाई रेडी गर्ने हो, दुलासँग बिहा गर्ने हो कि गर्ने हो। सुनिन्छ साउन्ड मेरो? यो 70 वर्ष तपाईँले बरु तपाईँले साथीले जे गर्छ त्यो भुल्नु, तपाईँको आफन्तले के भन्यो, साथीले के गर्छ, अरूले तपाईँको सँगै पढ्नेले के गरिरहेको छ, कसले के गरिरहेको छ त्यो भुलेर जे परमेश्वरले चाहनुहुन्छ त्यो गर्न ट्राई गर्नु यो 70 वर्षमा अनन्त जीवन हेरेर। मेरो कुरा सुन्नु त कस्तो मूर्ख हो मान्छेहरू। यो 70 100 वर्षको बिचमा तपाईँले आनन्द मनाउँदै जानुभयो भने तपाईँ मर्नुहुन्छ नर्कमा। तर यो 70देखि 100 वर्षको उमेरमा तपाईँले बरु येशूको महिमाको लागि अलिकति 70 वर्ष कष्ट सहेर के हुन्छ? सुन्नु त मेरो कुरा, सोच्नु एकचोटि। 70 त्यही पनि सधैँभरि हुन्न कष्ट। एक दिन टाइम आउँछ परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ, मान्छेले तपाईँको जीवन देखेर छक्क पर्छन्, तपाईँको जीवनमा आशिष देखेर। तर एउटा टाइम हुन्छ जब जिस्काउँछन् मान्छेले, हेप्छन्, साथीहरूले आफ्नो इच्छाले गर्छन्, तर तपाईँले आफ्नो इच्छाले गर्न पाउनु भएको छैन। तपाईँ अब वचनको इच्छाले चल्न चाहनुहुन्छ। यो 70 वर्षले तपाईँको पुरा जीवन निर्धारित गर्छ, पुरा अनन्त जीवन। अब यो लामोवाला संसार तपाईँले सोच्दै सोच्नु भएको छैन, यति लामो छ। अब यो सानो संसारको आनन्दले गर्दा तपाईँले यो लामोवाला संसारको नर्कको कष्ट सहन चाहनुहुन्छ, त्यो मूर्खता हो। बुझ्दै हुनुहुन्छ? येशूले भन्दै हुनुहुन्छ धेरैजनालाई मैले बोलाएँ, बहुत कम चुनिएछन्, बहुत थोरै व्यक्तिहरूलाई मैले चुनेछु। कसरी चुनिन्छन् मान्छेहरू? मान्छेहरू त्यसरी चुनिन्छन् जब येशू आउनुहुन्छ, येशू आएपछि भन्नुहुन्छ यो व्यक्ति सिद्ध छैन, पर्फेक्ट छैन, तर यसको इच्छा चाहिँ मेरो इच्छालाई बुझ्न खोज्छ, खालि यसले मेरो इच्छा चाहन्छ यसले। बुझ्दै हुनुहुन्छ? अब मेरो कुरा सुन्नु। अब जतिले लेख्न चाहनुहुन्छ लेख्न सुरु गर्नु। म तपाईँलाई केही कुराहरू भन्छु कसरी मान्छे चुनिन्छ, कसरी परमेश्वरले मान्छेलाई चुन्नुहुन्छ। अनि जब तपाईँ स्वर्गीय स्थानमा चुनिनुभयो कि यो मान्छे जसरी नै स्वर्ग आउँछ, तपाईँ पृथ्वीमा चुनिनुहुन्छ ठुल्ठुलो कामको लागि, ठुल्ठुलो आशिषको लागि। अप्ठ्यारो हुन्न परमेश्वरलाई तपाईँलाई चुन्नको लागि पृथ्वीमा, जब तपाईँ स्वर्गमा चुनिसक्नुभयो। यो सुन्नु, अब अझै ठुलो हुन्छ यो, ठुलो, ध्यान दिएर सुन्नु। यो सबभन्दा सुरुमा तपाईँ कसरी चुनिनुहुन्छ? तपाईँलाई परमेश्वरले आफ्नो दास पठाउनुहुन्छ। मेरो कुरा सुन्नु ध्यान दिएर। जतिले मिस गर्नुहुन्छ यो कुराहरू, तपाईँले बहुत मिस गर्नुहुन्छ यो पछि मरिसकेपछि। परमेश्वरले तपाईँलाई चुन्नभन्दा, तपाईँलाई जब परमेश्वरले बोलाउनुहुन्छ नि, तपाईँले ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, येशूलाई चिन्नुभयो, येशूले तपाईँलाई बोलाउनु भयो। अब बोलाइसकेपछि उहाँले तपाईँलाई चुन्नको लागि एउटा दास पठाउनुहुन्छ जो आफूसँग बसिरहेको हुन्छ, राजाको सेवक हुन्छ, जो राजाको हृदय बुझेको हुन्छ, राजासँग धेरै सम्बन्ध गरेको हुन्छ, राजालाई चिनेको हुन्छ। त्यसले त्यो आउँछ अनि त्यसले सिकाउने हो तपाईँलाई। उसले भन्छ तपाईँलाई, उसले बाटो बताउँछ तपाईँलाई, उसले मार्ग सिकाउँछ तपाईँलाई। हामीलाई परमेश्वरको दास चाहिन्न, परमेश्वर भएपछि पुग्छ भन्नेहरू धेरै व्यक्तिहरू नर्कमा तपाईँले देख्नुहुन्छ तडपिँदै गरेको। बुझ्दै हुनुहुन्छ? मैले मजाक गरेको होइन। एस्तरलाई राजाले किन रोजिन्? किनकि एस्तरले सुरुमा राजाको दासलाई रोजिन्।
राजाको सेवकलाई रोजिन्, उसको वचनलाई रोजिन्, उसको सल्लाहलाई रोजिन्, उसको प्रार्थनालाई रोजिन्। बुझ्दै हुनुहुन्छ मेरो कुरा? अब यो सुन्नु, मिश्र देशमा इजरायलीहरूले कष्ट खाइरहेको छ, ताडना, एकदम प्रेसर, एकदम डिप्रेसन, एकदम बिमारी, एकदम कष्टबाट गइरहेको हुन्छन् तिनीहरू। राजाले काम गर्न लाउँछ, पिट्छ तिनीहरूलाई, खाना पनि खान दिन्न, कपडा पनि लाउन दिन्न, सबै इजरायलीहरूलाई। बाइबलमा लेखेको छ इजरायलीहरू पुकारे, रोए, तिनीहरूको चित्कार परमेश्वरतिर पुग्यो, परमेश्वरले स्वर्गमा सुन्नुभयो र बाइबलमा लेखेको छ उहाँले स्वर्गबाट भन्नुभयो, अब म तल जान्छु, मेरो दासहरूलाई, मेरो सेवकहरूलाई, मेरो आफ्नै जातिहरूलाई छुडाउनको लागि म तल जान्छु पृथ्वीमा। सिंहासनबाट झरेर परमेश्वर पिता झर्नुहुन्छ, तर मिश्र देशमा झर्नुहुन्न। परमेश्वरले भन्नुहुन्छ म छुडाउन आएँ मेरो मान्छेहरूलाई जो कष्टमा छन्। सिंहासनबाट झर्नुहुन्छ, मिश्र देशमा नगएर मरुभूमिमा जहाँ मोसाले भेडा चराइराखेको हुन्छ त्यहाँ भेडा चराइराखेको पोथ्रामा झर्नुहुन्छ अनि पोथ्रा आगोले बलेर जल्न थाल्छ। परमेश्वरले भन्नुहुन्छ मोसा, मैले मेरो मानिसहरूको कष्ट देखेर तिनीहरूलाई छुडाउनको लागि म ओर्ली आएको छु। मोसाले सोध्छ एकछिन, भन्छ यहाँ किन आउनुपर्छ परमेश्वर छुडाउन? मरुभूमिमा छैनन् तिनीहरू, तिनीहरू त त्यो देशमा छन्, मिश्र देशमा, यहाँ किन आउनुपर्छ तपाईँ? परमेश्वरले भन्नुहुन्छ म छुडाउन आएँ तिनीहरूलाई, तर म जान्न, म तँलाई अभिषेक गर्छु, तँसँग म हुन्छु, तँलाई मेरो सामर्थ्य दिन्छु, तेरो मुख मेरो मुख हुन्छ, तेरो हात मेरो हात हुन्छ, तेरो खुट्टा मेरो खुट्टा हुन्छ, त जान्छस् र तैँले छुडाउँछस् तिनीहरूलाई। परमेश्वर स्वर्गबाट झर्न सक्नुहुन्छ, मिश्र देशमा जान सक्नुहुन्न। तपाईँको जीवन स्वर्गमा लैजानको लागि परमेश्वरको दासहरूको बहुत मुख्य हात हुन्छ, बहुत मेन मुख्य हात, एकदम मुख्य। जुन परमेश्वरको दाससँग परमेश्वरले तपाईँलाई जोडिराख्नु भएको छ, वफादार हुनु, विश्वासयोग्य हुनु, वचनहरू सुन्नु, प्रार्थना उसको रिसिभ गर्नु, हृदय खोलेर सुन्दै हुनुहुन्छ। धेरै व्यक्तिहरूलाई तपाईँले नर्कमा भेट्नुहुन्छ जसले आफैलाई पास्टर सोच्छन्, होइनन् तिनीहरू। तिनीहरू दिन परमेश्वर कहिले आउनु भएन भन्नको लागि कि त जाने छुडाउन। कपिलवस्तुको मान्छेहरू हे भगवान, हे भगवान, हे मलाई कहिले छुडाउने हो, मेरो कान कहिले सुन्छ, मेरो कम्मर कहिले निको हुन्छ, मेरो भूत कहिले निस्किन्छ भनेर तिनीहरू वर्षौँदेखि कराउँदै थिए। परमेश्वर मथिमा आउनुभयो, भन्नुभयो जा त कपिलवस्तु। मैले भन्न सक्थेँ परमेश्वर तपाईँ मथिन किन आउनुभयो? तपाईँ स्वर्गबाट झरेर दर्शनमा आउन सक्नुहुन्छ त मथिन किन आउनुभयो? तपाईँ त्यही गाउँमा जानु पर्थ्यो, छुडाउनु पर्थ्यो तिनीहरूलाई। म रूपन्देहीको मान्छे दिन तपाईँ किन आउनुहुन्छ कपिलवस्तुको कामको लागि? परमेश्वरले भन्नुभयो म जान्छु तेरो अघि, तर त हिँड। परमेश्वरको काम गर्ने तरिका हो यो। नम्रहरूले मात्रै स्वीकार्छ यसलाई। बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई बोलाएपछि चुन्न छ भने तपाईँलाई चुन्नभन्दा पहिला आफ्नो दास पठाउनुहुन्छ, जसले उहाँको हृदयको कुराहरू बुझेर तपाईँलाई बुझाउन आउँछ, भन्छ त्यसले। मोसाद्वारा परमेश्वरले, बाइबलमा लेखेको छ अगमवक्ताद्वारा, आफ्नै अगमवक्ताद्वारा परमेश्वरले मिश्र देशबाट आफ्नो मानिसहरूलाई छुटाउनु भयो। बुझ्दै हुनुहुन्छ? परमेश्वरले आफ्नो दासलाई प्रयोग गरेर तपाईँको हृदय तयार गर्ने हो, तपाईँलाई रोगीबाट, बिमारीबाट, श्रापहरूबाट छुटाउने हो। अनि त्यति मात्र होइन, सबैभन्दा मेन काम जो परमेश्वरले आफ्नो दासद्वारा गर्नुहुन्छ तपाईँको जीवनमा, त्यो तपाईँलाई स्वर्ग लैजानको लागि तयार गर्ने हो। बुझ्दै हुनुहुन्छ? अब यो सुन्नु, पास्टर अङ्कलहरूले, एकदम फेमस फेमस पास्टर अङ्कलहरूले, एकदम फेमस फेमस तपाईँले चिन्नुहुन्छ, मैले कदर गर्छु उहाँहरूको, त्यस्तो बात होइन, तर उहाँहरूले गलत प्रचार गरिदिनुहुन्छ यो विषयमा। उहाँहरूले के भन्दै हुनुहुन्छ, बाइबलमा के लेखेको छ, येशू आउनुहुन्छ आफ्नो मानिसहरूलाई लिन बादलमा, सबै संसारले देख्ने गरी। येशू जब बादलमा लिन आउनुहुन्छ, आफ्ना चुनिएकाहरूलाई उहाँले उठाइ लैजानुहुन्छ। मान्छेहरू यसरी उठाइ लैजान्छन्, आकाशमा येशूलाई देख्छन्, स्वर्गदूतहरूलाई देख्छन्, अनि मान्छेहरू उठाइ लैजान्छन्। बुझ्दै हुनुहुन्छ? अनि पास्टरहरूले के प्रचार गर्न सुरु गरेछन्, यदि तपाईँ उठाइ लगिनु भएन भने तपाईँले यो यो गर्ने है पृथ्वीमा। मैले भने कहाँको को पास्टर हो यो? यदि तपाईँ उठाइ लगिनु भएन, तपाईँ छोडिनु भयो भने तपाईँले यो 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 काम गर्ने है संसारमा, यस्तो प्रचार गर्दैछन्।
बाइबलमा लेखेको छ, जब येशूले आफ्नो मानिसहरूलाई उठाइ लैजानुहुन्छ त्यसपछि संसारमा पवित्र आत्मा पनि हुनुहुन्न, परमेश्वर पनि हुनुहुन्न, येशू पनि हुनुहुन्न, स्वर्गदूतहरू पनि हुनुहुन्न, कोही अगमवक्ताहरू पनि हुनुहुन्न, कोही पनि नै। आफ्नो हालतमा आफै छोडिन्छन् मान्छेहरू। अनि त्यति बेला ख्रिस्ट विरोधीको शक्ति बढ्छ। ख्रिस्ट विरोधीले जे मर्जी गराउन चाहन्छ मान्छेलाई गराउँछ। यदि येशू पहिलोचोटि लिन आएको बेलामा स्वर्गमा, अब जब आउनुहुन्छ नि स्वर्गबाट बादलमा, त्यति बेला तपाईँहरू र हामीहरू गएनौँ भने हामी जसरी पनि नर्क जान्छौँ। त्यो पास्टरले जसले प्रचार गर्दैछन् गलत प्रचार गर्दैछन्। तपाईँले त्यति बेला बाइबल हुन्न के अरे, परमेश्वर दास पनि हुन्न, कोही नभएको बेलामा प्रार्थना गर्नु है, पश्चाताप गर्नु, ढोङ गर्नु, मर्छन् तिनीहरू नर्कमा। तपाईँलाई मैले त्यो दिनको लागि तयार गरेको होइन कि येशू आएपछि तपाईँहरू छुटे बाद के गर्ने। येशू आएपछि तपाईँहरू म जाँदैछौँ, आफूलाई तयार गर्ने हो, हिँड्ने हामी। येशू आएर त कतिलाई लैजानुहुन्छ, जतिलाई लैजानुहुन्न तपाईँले पश्चाताप गर्नु होला, बस्नु होला, एक न एक दिन लैजानुहुन्छ। जसरी पनि पाप गर्नुहुन्छ तपाईँले, जसरी पनि पापमा बस्नुहुन्छ, जसरी पनि गलत काम गर्नुहुन्छ, किनकि त्यहाँ वचन हुन्न, अगमवक्ताहरू हुन्नन्, बाइबल लेखेको छ पवित्र आत्मा पनि खोसिनुहुन्छ, लगिनुहुन्छ, स्वर्गमा गएर बस्नुहुन्छ थपक्क। अनि मान्छेहरू जो छोडिएको हुन्छन् तिनीहरूले जे जे पाप गर्ने हो गर्ने गर्छन्। अनि ख्रिस्ट विरोधीको आत्मा हुन्छ, त्यो ख्रिस्ट विरोधीको आत्मा मान्छेहरूद्वारा काम गर्छ, सबै व्यक्तिहरूलाई मान्छेले कन्ट्रोल गर्छ, गलत काम गर्न लाउँछ, अनि तिनीहरू मरेपछि जाने नर्कै हो। बुझ्दै हुनुहुन्छ? तपाईँले र मैले आफूलाई तयार गर्ने। हामी अन्त्यको दिनहरूमा जिउँदैछौँ। एक ठाउँमा के लेखेको छ बाइबलमा, तिमीहरूले परमेश्वरको इच्छा पुरा गर र उहाँले तिमीहरूको इच्छाहरू पुरा गर्नुहुनेछ। पहिला सुरु हामीले राजाको इच्छा पुरा गर्ने हो, अनि राजाले हामी उहाँको मानिसहरूको इच्छा पुरा गर्नुहुन्छ। उहाँको इच्छा सुरुमा के हो त्यो तपाईँले बुझ्ने हो, आफ्नो इच्छाभन्दा पहिला। बुझ्दै हुनुहुन्छ? कतिले भन्छन् परमेश्वर तपाईँले मलाई यो गर्दै भए म तपाईँको सेवा गर्छु, अनि म तिमीहरू आएर भन्छु परमेश्वरले यो गरे भए मैले सेवा गर्छु। मैले भने त राजा होस् कि येशू राजा हो, हक नै छैन, अधिकार नै छैन तैँले यस्तो भन्ने। मलाई परमेश्वरले यो गर्नु पर्दैन, मलाई चुप लाग राजा। राजालाई मन पर्दैन त्यस्तो। केपी ओलीलाई गएर भन्नु, केपी ओली मेरो घर बनाइदिनु 2 तल्लाको, मेरो भोट तपाईँलाई, मेरो पुरै परिवारले तपाईँलाई भोट दिन्छ। हात खुट्टा बाँधेर जेलमा हालिदिन्छ तपाईँको। राजाको सामने तपाईँ प्रजा भएर जाने हो र जे उहाँलाई मनपर्छ सुरुमा तपाईँले त्यो गर्ने हो। मेरो पितालाई यो मनपर्छ, मेरो राजालाई यो मनपर्छ, यस्तो कपाल, यस्तो कपडा, यस्तो जे यस्ताले गर्यो सुरुमा तपाईँले गर्ने हो। अनि राजाले भन्छ यो यसले त्यो गर्दैछ जे मलाई मनपर्छ। अनि पछि एस्तरको बाइबलमा के लेखेको छ, इजरायलीहरूलाई मार्न चाहन्थ्यो, इजरायलीको शत्रुहरूले सबै इजरायलीहरूलाई मार्न चाहेको बेलामा एस्तरले के भन्छ, राजा मेरो एउटा इच्छा छ। राजाले भन्छ तिमीले जे इच्छा गर म पुरा गरिदिन्छु, आधी राज्य माग्ने हो, मेरो आधी राज्य लिग तिमीले। राजाले भन्छ, रानीले भन्छ मलाई तपाईँको आधी राज्य चाहिएन, मेरो मान्छेहरूलाई मार्न खोज्दैछन्, मेरो मान्छेहरूलाई मर्नबाट बचाउनुहोस्। राजा रिसाउँछ, भन्छ कसले मेरो रानीको आफन्तहरूलाई मार्न खोज्यो, तिमीलाई कैद गरिदिन्छ। रानीको इच्छा पुरा भएपछि पहिला राजाको इच्छा पुरा हुनुपर्छ। ढोङ गर्न नआउनु परमेश्वरतिर प्रार्थनामा घुँडा टेकेर परमेश्वर तपाईँले मलाई यो गरिदिनुपर्छ, म तपाईँको लागि यो गर्छु। अनि तपाईँलाई लाग्छ परमेश्वर खुसी भएर उफ्रिँदै हुनुहुन्छ, ए, म गएँ, म गएँ, ल ल ल ल ल ल ल। राजा हो उहाँ। तपाईँले उहाँको इच्छा कसरी पुरा गर्नुहुन्छ? उहाँको इच्छाहरू बुझ्नु पहिला, उहाँको इच्छा जे छ त्यसमा हिँड्नु। सबै केटीहरू सही राम्री राम्री भएर बस्यो होला त्यति बेला। यस्तोले भनेछ ओ राजाको टेस्ट अलिक खराब छ है, यो कपाल यस्तो ठिक देखेको छैन मलाई, सेन्डलसम्म ठिकै थियो, कपाल यो ठिक लागेन मलाई, तर राजालाई मनपर्छ यस्तै कुरो। त्यसले अरू केटीहरूलाई हेऱ्यो होला खुब, भन्छ ओहो यो केटीहरूले हेर कति राम्रो राम्रो भएछन्। एकछिन तपाईँलाई लाग्छ तपाईँको इच्छा पुरा भएको छैन राजाको इच्छा पुरा गर्दै गर्दा, तर टाइम आउँछ तपाईँको राजाको इच्छा पुरा भइसकेपछि राजाले भन्नुहुन्छ तैँले मेरो इच्छा पुरा गरिस्, अब मेरो पालो। राजाले तपाईँको इच्छा पुरा गर्न थालेपछि अरू केटीहरू उनीहरू थाहा पाए कि हे हामी त बोलाइएको मात्रै छौँ। अधिकार, राज्य, आशिष, महिमा, गौरव त एस्तरले पाए। सुन्दै हुनुहुन्छ मेरो कुरा? राजाको इच्छा बुझ्नु, त्यो गर्नु, त्यसमा हिँड्नु। राजाले भन्छन् तेरो पालो सिद्धियो, अब मेरो पालो। बुझ्दै हुनुहुन्छ? अनि सजिलो हुन्न।
यो बोल्नमा जति सजिलो छ गर्नमा त्यति मुस्किल हुन्छ। राजाको इच्छामा हिँड्नु। राजाले भन्छन् चर्च आऊ हरेक शनिबार, राजाले भन्छन् टाइम टाइममा बाइबल पढ, राजाले भन्छन् उपवास बस्ने हो, टाइम टाइममा प्रार्थना गर्ने हो, टाइम टाइममा गलत कामबाट भाग्ने हो, तर गल्ती भइसकेपछि पश्चाताप गरेर फेरि फर्किआउने हो। राजाको इच्छा। यो मैले नर्मल कुराहरू भन्दैछु विश्वासीको लागि, सेवकहरूको लागि अर्कै हुन्छ, कडा हुन्छ। बुझ्दै हुनुहुन्छ? राजाको इच्छा तपाईँले बुझ्नु, समात्नु राजाको इच्छालाई। राजाले भन्छ यसले बहुत मेरो इच्छा पुरा गर्दै गरेछ, अब माग के माग्छस्, राज्य चाहियो तँलाई। राजाको इच्छा पुरा गर्नु सुरुमा, जसरी एस्तरले गरी। सुन्दै हुनुहुन्छ? परमेश्वरको इच्छा पुरा गर्दै गर्दाखेरि तपाईँको आफ्नो इच्छाहरू मर्छ सुरु सुरुमा। तपाईँलाई लाग्दैन, तपाईँलाई खुसी लाग्दैन, कुनै कुनै तपाईँलाई लाग्छ यो कपाल मैले आफै गरेको हुन्थ्यो, ए राजाले कस्तो मन परेको होला। एस्तरले भन्नु होला म पहिले अग्लो छु, यति अग्लो यार किन मलाई हिल लाउन भन्यो राजाले। सुरुमा एस्तरको इच्छालाई मारेर उसले राजाको इच्छा पुरा गर्न थाल्यो। राजाले देख्यो त्यो, अनि राजाले भन्छ तिमीले मेरो इच्छा पुरा गर्यौ, अब तिम्रो इच्छा मैले पुरा गर्छु, अब मेरो पालो आयो। बाइबलमा लेखेको छ जे पनि तिमीले स्वर्गमा खोलिएको चाहन्छौ पहिला पृथ्वीमा खोल। बाइबलमा लेखेको छ यसले भन्नुभयो तिमीले जे स्वर्गमा खोल्छौ त्यो पृथ्वी, जो तिमीले पृथ्वीमा खोल्छौ त्यो स्वर्गमा खोलिन्छ, जे तिमीले पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिन्छ। पहिला तिमीले पृथ्वीमा आफ्नो पिताको इच्छा पुरा गर र स्वर्गबाट तिम्रो पिताले आफ्नो इच्छा पुरा गरेर तिमीलाई पृथ्वीमा त्यो आशिष पठाउनुहुन्छ। तपाईँले सुरुमा गर्ने हो, अनि यो सजिलो हुन्न, यो मुस्किल हुन्छ। जब तपाईँले आफ्नो पिताको, आफ्नो राजाको इच्छा पुरा गर्नुहुन्छ, राजाले तपाईँको गर्नुहुन्छ। अनि जो व्यक्तिहरूले राजाको इच्छा पुरा गर्दै जान्छ त्यो रोजिन्छ, त्यो चुनिन्छ। बाइबलमा लेखेको छ एउटा अगमवक्ता हुन्छन् सामुएल। येशूले भन्नुहुन्छ दर्शनमा सामुएललाई, परमेश्वरले पठाउनुहुन्छ उसलाई, भन्नुहुन्छ एउटा व्यक्तिको घर जा, साउलको साटोमा मैले एउटा राजा चुनेको छु, त्यहाँ जा, उसको छोराहरूलाई बोला, उसको छोराहरूमध्ये एउटा राजा। सामुएल जान्छ। सामुएल जाँदाखेरि त्यो बाउले आफ्नो सबै छोराहरू लिएर राख्छ, सबै छोराहरू बोलाइन्छन्, दाउदलाई पनि बोलाउँछन् खेतबाट, अलि पछि बोलाउँछन् तर बोलाउँछन्, भेडा चराइराखेको बेलामा सबै बोलाइए। चुनिन को चुनियो? दाउद। अनि दाउद 17 वर्षको उमेरमा चुनिन्छ। अनि बाइबलमा के लेखेको छ? यो मेरो हृदय अनुसारको मानिस हो। हृदय अनुसारको मानिस, हृदय अनुसारको मानिस भनेको उसले परमेश्वरको हृदय खोज्न कोसिस गर्थ्यो कि परमेश्वरको इच्छा के होला, मैले भेडा चराउँदैछु भने यसमा इच्छा के होला परमेश्वर, म 15 वर्षको छु भने मेरो इच्छा, मेरो जीवनमा परमेश्वरको इच्छा के होला, म 20 वर्षको छु भने मेरो जीवनमा परमेश्वरको इच्छा के होला। उहाँको हृदय अनुसारको मानिस भनेको त्यसले खालि जे मैले गर्दैछु यसबारेमा परमेश्वरको हृदयले के सोच्छ होला, उहाँको इच्छा के होला, खालि परमेश्वरको इच्छा खोजिरहेको बेलामा परमेश्वरले त्यसलाई इनाम दिनुहुन्छ, भन्नुहुन्छ यो मेरो हृदय अनुसारको मानिस हो। त्यो कति बेला भन्नुहुन्छ र 17 वर्षको उमेरमा हृदय अनुसारको केटा होइन, मानिस। थाहा छ मानिस भनेको के हो? 30 वर्षपछि, 30 वर्ष पुरा भएपछि नि, पुरानो नियममा मोशाको पालाबाट पढ्दै आउनु भने 30 वर्ष कट्यो, बिहा गर्यो, छोराछोरी भयो, बल्ल त्यसलाई मानिस भन्ने भनेर लेखेको छ। 17 वर्षको उमेरलाई मानिस भन्नुहुन्छ अब परमेश्वरले। उमेर सानो छ तर डिसिजनहरू पाएको मान्छेले गर्ने जस्तो छ त्यसमा। भन्छ परमेश्वरको इच्छा के होला यसमा? परमेश्वरले भन्नुहुन्छ मेरो हृदय अनुसारको केटा होइन, यो मेरो हृदय अनुसारको मानिस हो। जब परमेश्वरले चुन्नुहुन्छ नि, चाहे सानै व्यक्तिले चुन्नुहोस्, त्यो मेन अफ गड हो, बोय अफ गड होइन। परमेश्वरको केटा होइन, परमेश्वरको जन हो, त्यो दास हो, परमेश्वरको मानिस हो त्यो। बुझ्दै हुनुहुन्छ? हृदय हेरेर हुन्छ सबै कुरा। बुझ्दै हुनुहुन्छ मेरो कुरा? परमेश्वरले हामी सबैलाई बोलाउनु पर्छ, संसारभरिको सबै व्यक्तिहरूलाई बोलाउनु पर्छ। तर कोही कोही व्यक्तिहरू मात्रै उच्च महिमाको लागि रोजिन्छन् पृथ्वीमा, ठुलो अभिषेकको लागि, ठुलो सामर्थ्यको लागि, ठुलो आशिषको लागि कोही कोही व्यक्तिहरू मात्रै रोजिन्छन्। किन तिनीहरूले यो निर्णयहरू लिन पर्ने हुन्छ जुन मैले तपाईँलाई भने भर्खरै, आफ्नो इच्छालाई मारेर परमेश्वरको इच्छालाई समात्ने हो एकछिनको लागि। परमेश्वरले भन्नुहुन्छ तैँले मेरो लागि के के बलिदान गरिस्, यो यो गरिस्, अब माग तँलाई के चाहियो। तपाईँले परमेश्वरको इच्छा पुरा गर्नुभयो, उहाँले भन्नुहुन्छ अब मेरो पालो। बाइबलमा के लेखेको छ? उसको घर थिएन, के अरे दाउदको छोराको नाम के हो? सुलेमान। बाइबलमा लेखेको छ सुलेमानको महल थिएन राम्रो, ठिक ठिक थियो, ठिक ठिक बकवास महल। उसले महल बना, उसको बुवा मर्नभन्दा पहिला बुवाले भन्छ दाउदले भन्छ, म परमेश्वरको लागि भवन बनाउँछु, मन्दिर बनाउँछु, एकदम भव्य मन्दिर, बहुत महान मन्दिर, किनकि मैले आफ्नो लागि यति महान बनाएँ भने मेरो परमेश्वरको लागि त बनाउनुपर्छ। परमेश्वरले भन्नुहुन्छ तैँले बनाउने होइन, तेरो छोराले बनाउँछ। त्यति बेलासम्म उसको महल पुरानो हुन्छ, आफ्नो बुवाको पुरानो महलमा बसिरहेको छ। त्यो उसको मनमा हुन्छ कि यो पुरानो भयो, मैले बनाउनु पर्ने आफ्नो राज्यमा आफ्नो महल। तर उसको मनमा यो हुन्छ, मलाई मेरो परमेश्वरले र मेरो आफ्नै साक्षी बुवाले दाउदले आज्ञा दिएर पठाएको छ कि तैँले भवन बनाउने हो, परमेश्वरको लागि मन्दिर बनाउने हो। उसले आफ्नो घर सर रिपेयर सिपेयर केही पनि नगरेर भन्छ म परमेश्वरको मन्दिर बनाउँछु। सुरुमा परमेश्वरको मन्दिर बनाउँछ। तपाईँले बाइबल पढ्नु हो भने परमेश्वरको मन्दिर बनाउनको लागि जति चौडाइ, अग्लाइ, उचाइ जति सुन्दर बनाएको हुन्छ नि, त्यो बनाएर भ्याइसकेपछि अब त्यसले भन्छ अब म आफ्नो लागि महल बनाउँछु। आफ्नो लागि महल बनाउँदाखेरि परमेश्वरको घरभन्दा जति परमेश्वरको भवन बहुत सुन्दर थियो भनेर लेखेको छ, अद्भुत सुन्दर। मान्छेहरू विश्वभरि ठुल्ठुलो राजाहरू आउँथे हेर्न भनेर लेखेको छ। विश्वभरिको राजाहरूले प्रशंसा गर्थे, यो पक्कै पनि जीवित परमेश्वरको घर हो, हेर यति सुन्दर भनेर प्रशंसा गर्थे, त्यति सुन्दर। जब त्यसले घर बनाइसक्यो परमेश्वरको लागि, भवन बनाइसक्यो परमेश्वरको लागि, मन्दिर बनायो, मन्दिर बनेपछि आफ्नो घर बनाउन लाग्दाखेरि बाइबलमा लेखेको छ परमेश्वरले उसलाई यति आशिष दिनुभयो, परमेश्वरको घर जत्रो थियो त्यसको कैयौँ गुणा ठुलो, कैयौँ गुणा सुन्दर त्यसको महल बन्यो। परमेश्वरले भन्नुभयो सुलेमान तैँले बनाइस्, तेरो पालो सिद्धियो, अब मेरो पालो, अब म बनाइदिन्छु तेरो घर। अब हेर, तपाईँले परमेश्वरलाई दिएर जित्नुहुन्न कहिले नि। तपाईँले जति बलिदान दिनु, आफ्नो इच्छाहरू जति मान्नु, आफ्नो सपनाहरू जति तोड्नु परमेश्वरको लागि, परमेश्वरलाई जित्नुहुन्न। उहाँले जब साटो फेर्न थाल्नुहुन्छ, रिटर्नमा तपाईँलाई केही दिन थाल्नुहुन्छ नि, तपाईँले जुन उहाँलाई दिनुभयो त्यो केही पनि होइन। तर टाइमको कुरा हो, पहिला तपाईँले उहाँको इच्छा पुरा गर्नुहुन्छ, त्यसपछि उहाँले तपाईँको गर्नुहुन्छ। कतिले सुन्दै हुनुहुन्छ मेरो कुरा? परमेश्वरको इच्छा पुरा गर्नु सबैभन्दा मेन कुरा। तपाईँ चुनिनको लागि सुरुमा तपाईँ बोलाइएको, सबै व्यक्तिहरू बोलाइएको, सबै चुनिएको व्यक्तिहरू थोरै हुन्छन्। किन? तिनीहरूले यो निर्णय लिँदैनन्। तिनीहरूलाई परमेश्वरको दास पठाइएको हुन्छ। उनीहरू आफै बुद्धिमानी छन्, उनीहरू बाइबल कलेज गर्छन् सपनामा दर्शन देखेर। उनीहरूलाई परमेश्वरको दासको सुन्न छैन केही पनि। अनि दोस्रो कुरा, उनीहरू चाहन्नन् पिताको इच्छा के हो। आफ्नो इच्छा पुरा भएपछि उनीहरूलाई बुझ्न छैन, सोच्न छैन, के पनि नै। पिताको इच्छा जे हो। शनिबार चर्च जाने त होला, हालेलुया हालेलुया, आमिन भन्नुहोस्, आमिन। तपाईँहरूको आमिन सानो छ, अलि जोडले भन्नुहोस् आमिन। परमेश्वरको इच्छा पुरा भइहाल्यो। तपाईँ चुनिन चाहनुहुन्छ, लाखमित लेप्चा चिन्नुहुन्छ? लाखमित लेप्चा जब स्वर्गको दर्शन देख्नुभयो उहाँले, येशूले उहाँलाई स्वर्ग देखाउँदै हुनुहुन्थ्यो, अनि बादल देखाउनु भयो। अनि दुई थरीको बादल थियो, सुन्दरवाला राम्रोवाला बादल सानो थियो, अनि जुन अलिक खासै राम्रो थिएन त्यो बादल बहुत ठुलो थियो। अनि उहाँले सोध्नुभयो येशूलाई, यो बादलहरू के हुन् येशू? येशूले भन्नुभयो यो सुन्दरवाला बादल जुन देखेछस् यिनीहरू चुनिएकाहरू हुन्, जुन यो धेरै ठुलो बादल छ यिनीहरू सुन्दर त्यति छैन, यिनीहरू बोलाइएकाहरू हुन्। हेर बोलाइएकाहरू कति धेरै छन्, चुनिएकाहरू कति थोरै। निर्णय लिनुपर्छ चुनिनको लागि। जब तपाईँ स्वर्गमा चुनिनुभयो नि, यहीँ पृथ्वीबाटै स्वर्गमा चुनिनुभयो नि, तपाईँको घराना, तपाईँको परिवार, तपाईँको सम्पत्ति, तपाईँको बिजनेस, तपाईँको सेवकाई, तपाईँको शरीर, तपाईँको सबै कुरा पृथ्वीमा चुन्न उहाँलाई अप्ठ्यारो हुन्न। त्यो मान्छे स्वर्गीय स्थानहरूमा चुनियो, स्वर्गीय स्थानहरूमा त्यो उहाँको नजरमा देख्नुभयो उहाँले कि यो हेर त स्वर्गीय स्थानहरूमा चुनिसकेको छ। त्यसलाई पृथ्वीमा चुन्नको लागि मुस्किल लाग्दैन यसलाई, बुझ्दै हुनुहुन्छ? तपाईँ चुनिनको लागि यो गर्ने हो, तपाईँले आफ्नो इच्छालाई मार्ने हो, तपाईँको इच्छाहरू पुरा हुन्छन्, पछि परमेश्वरले गर्नुहुन्छ। सुरुमा उहाँको इच्छाहरू पछ्याउँदै जाने हो, अनि परमेश्वरले आफ्नो दास पठाइदिएको दिएको हुन्छ त्यहीँ, अनि सुन्ने उसको नम्र भएर, बुझ्दै हुनुहुन्छ? अनि त्यो तपाईँले गरेपछि यसरी तपाईँलाई भन्नुहुन्छ आफ्नो चेलाहरूलाई भने चाहिँ, तिमीले मलाई चुनेनौ, मैले तिमीलाई चुनेँ, तिमीहरू मेरा हो। बुझ्दै हुनुहुन्छ? ए, तपाईँ चुनिनु भयो, म चुनिएँ भनेको कुरा होइन, म चुनिएछु। बुझ्दै हुनुहुन्छ? बुझ्नुलाई सजिलो होस् भनेर भनेको। यदि हामी स्वर्गमा चुन्यौँ भने हामीलाई पृथ्वीमा चुन्न मुस्किल हुन्न, सजिलो हुन्छ। पिताले हामीलाई चुन्नुहुन्छ, भन्नुहुन्छ यो स्वर्गमा चुनियो, अँ चुनियो भन्नुहुन्छ, त्यो किन रोकेछौ तिमीहरू? त्यसको इच्छाहरू पुरा गर, त्यसलाई चुन ठुल्ठुलो कामको लागि, ठुल्ठुलो आशिष देऊ, स्वर्गको झ्याल र ढोका खोला त्यसको घरमाथि। बुझ्दै हुनुहुन्छ? तपाईँलाई येशूले चुन्न चाहनुहुन्छ, बोलाउनु मात्रै होइन। हामी सबै चुनिएको हुन सक्छौँ, सबै सबै, तर येशूले भन्नुहुन्छ थोरै मात्रै चुनिन्छन्, किनकि तिनीहरूले डिसिजन लिँदैनन्।
निर्णय गर्दैन। तपाईँले निर्णय लिनुपर्छ। के निर्णय लिने हो तपाईँले? जुन मैले आज सिकाएँ तपाईँलाई, यो निर्णय लिने हो। बुझ्दै हुनुहुन्छ? जब तपाईँ चुनिनुहुन्छ स्वर्गीय स्थानहरूमा, तपाईँलाई पृथ्वीमा चुन्न मुस्किल हुन्न कति पनि नै। सबै उभिनेछ आफ्नो स्थानमा। अनि स्वर्गको राज्य नगुमाउनु। संसारमा यस्तो केही पनि छैन जसको खातिर तपाईँले स्वर्ग गुमाउनु परोस्। पस्ताउनुहुन्छ तपाईँ। म फेरि भन्दैछु, संसारमा यस्तो केही पनि छैन जसलाई समातेर तपाईँले स्वर्ग गुमाउनु परोस्। बुझ्दै हुनुहुन्छ? कुनै पनि हालतमा तपाईँ नर्क जाने होइन, कुनै पनि हालतमा। त्यो हार हुन्छ तपाईँको जिन्दगीको सबभन्दा ठुलो हार। हारेपछि मान्छेले कस्तो मुख लुकाउँछ, तपाईँले त्यस्तै मुख लुकाउनुहुन्छ नर्कमा गएर। कुनै पनि हालतमा तपाईँ नर्क जाने होइन। तपाईँले कसरी निर्णय गर्नुहुन्छ त्यसमा? बाइबल पढ्ने हो, प्रार्थना गर्ने हो, पापबाट अलग राख्ने हो आफैलाई, तर गल्ती हुन्छ भने फेरि फर्किने हो पश्चाताप गरेर। जो निरन्तर बाइबल अध्ययनमा हुन्छ, प्रार्थनामा हुन्छ, चर्च आउँछ, आफ्नो जीवनको लागि चुनिएको सेवकाईसँग वफादार हुन्छ, परमेश्वरको दासहरूको कुराहरू त्यसले वफादार भएर सुन्छ। अनि येशू जस्तो हुनुहुन्छ त्यस्तै बन्न कोसिस गर्छ। कोही पनि बन्न सक्दैन, तर कोसिस गर्ने हामी सबैले। अनि त्यो स्वर्गको राज्यहरूको निम्ति रोजिन्छ, महान हुन्छ त्यो स्वर्गको राज्यहरूमा। बुझ्दै हुनुहुन्छ? म तपाईँलाई फेरि भन्छु लास्टचोटि, हामी नर्क गयौँ भने त्योभन्दा ठुलो हार छैन केही पनि, केही पनि नै। त्यही भएर तपाईँले कोसिस गर्ने हो। अनि मेरो कुरा भनौँ, कति मान्छेहरू नर्क जान चाहन्छन् क्रिस्चियनहरू, किनकि उनीहरूलाई जसरी पनि झगडा गर्न छ, जसरी पनि झगडा गर्न छ उनीहरू, जसरी पनि सानो कुरालाई ठुलो बनाइदिने। फोरो फोरो त उनीहरूको अन्य भाषा हो। हामी आत्माले भरेर अन्य भाषा बोल्न थाल्छौँ नि, उनीहरूलाई केही हुने बित्तिकै केही न केही कनेक्टेड हुने बित्तिकै बर फर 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 फोरो फोरो फोरै। कोसिस गर्ने हो तपाईँले आजबाटै। तपाईँ र हामी अन्त्यको दिनहरूमा जिउँदैछौँ। बाइबलमा लेखेको छ, अन्त्यको दिनमा म बहुत ठुलो महिमा खनाउने छु आफ्नो मानिसहरूमा, जसले आफूलाई नयाँ मसक बनाउँछ त्यसमा म नयाँ दाखमत खनाउने छु। नयाँ दाखमत भनेको परमेश्वरले एउटा नयाँ काम गर्नुहुन्छ हाम्रो जीवनमा, संसारमा। बुझ्दै हुनुहुन्छ? अनि अर्को कुरा, येशू आउन ढिलो होला। येशूले भन्नुभएको छ, स्वर्गको राज्यको सुसमाचार, राज्यको सुसमाचार पृथ्वीको सबै कुनाहरूमा प्रचार नभएसम्म म आउन्न। अझै धेरै ठाउँहरू छ जहाँ येशूको प्रचार गर्न बाँकी छ, त्यो नभएसम्म येशू आउनुहुन्न। तर तपाईँ त मर्न सक्नुहुन्छ। एउटा एक्सिडेन्ट हुनुपर्छ, तपाईँको पुठोबाट आत्मा निस्किन्छ सुइँ। मैले त तपाईँलाई खाल्टो खनेर गाडिदिन्छु, यो पक्कै स्वर्गमा होला भनेर। यिनी स्वर्गमा छन्। यो पास्टरहरूको कर्तव्य हो, थाहा छ त्यो मान्छे जान्छ कि जान्छ, हामीले भन्नै पर्छ उहाँ स्वर्गमा हुनुहुन्छ, हामीले उहाँलाई भेट्छौँ महिमामा, बहुत राम्रो कपडा लगाएर बस्नुहुन्छ त्यहाँ, ह्यान्डसम देखिनु भएको छ। कहिले नि म तपाईँलाई आफ्नो मन बगालेर भन्दैछु, कहिले नि नर्क नजाने। तपाईँले गल्ती पछि उठ्नु, प्रार्थना नगरेको धेरै भयो, आज ट्राई गर्नु। निरन्तर प्रार्थनामा, निरन्तर बाइबल अध्ययनमा, आराधनामा हुनुहुन्छ, तपाईँलाई मद्दत गर्छ त्यो कुराहरूले पापबाट अलग रहन। अनि पाप भए पनि तपाईँलाई फर्किन मद्दत गर्छ तपाईँ निरन्तर प्रार्थनामा हुनुहुन्छ भने। बुझ्दै हुनुहुन्छ? यसो आउन अबेला होला, तर तपाईँ जान अबेला हुन्न होला। 70 वर्षको उमेर हो यसले भन्न छ, धेरै भयो 80-90। सुन्दै हुनुहुन्छ? कुनै पनि हालतमा हामी नर्क जाने होइन। कोही हाम्रो पापको लागि मर्यो, हामी पाप गरेर किन नर्क जाने? पश्चाताप गर्ने, फर्किने, उहाँले हाम्रो पाप धोइदिनुहुन्छ। अनि प्रार्थनाको जीवन भइराखे पनि हामीले छोडिन्छ पाप गर्न। हो, जतिले रक्सी खान छोडिदिनु भयो, तर अझै घोला सोला सुर्ती सुर्ती खानुहुन्छ, त्यो छोड्ने तपाईँले। जतिले प्रार्थना गर्न छोडिदिनु भयो, प्रार्थना गर्न सुरु गर्ने। जतिले गलत काम गर्नुहुन्छ, येशूले तपाईँलाई घृणा गर्नुहुन्न। तपाईँको गलत कामको लागि त येशूले रगत बगाएको। तपाईँले गलत काम गरेको भएर तपाईँलाई घृणा गरेर भाग्नुहुन्न। उहाँले भन्नुहुन्छ, तैँले जे गर्दैछस् त्यसको लागि मैले रगत बगाएको छु, त निरन्तर मेरो नजिक आइराखिस्, प्रार्थना गरिराखिस् भने त्यो छोड्न सक्छस्। बुझ्दै हुनुहुन्छ?
सबैले आँखा बन्द गर्नेछौँ, प्रार्थना गर्नु। येशूलाई भन्नु, येशू म चुनिन चाहन्छु, मलाई चुनिएको बनाउनुहोस्। बोलाइएर मात्रै काफी छैन येशू, म चुनिएको हुन चाहन्छु, मलाई तपाईँको नजिक लिएर जानुहोस्। वचनअनुसार हिँड्ने व्यक्ति मलाई बनाउनुहोस्। पापबाट अलग रहने अनुग्रह मलाई दिनुहोस्, तर जब मेरो जीवनबाट पाप हुन्छ मलाई शक्ति दिनुहोस्, मेरो सामर्थ्य परमेश्वर, म तपाईँमा फर्किआउँ फेरि पनि।